डिस चाहिँ यहाँ आइसक्यो, हाम्रो गाइजहरू पनि यहाँ। ल भन त, कस्तो लाग्यो? हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछि एनजी मगर हजुरहरूको सामने आइपुगेको छु। पछि चाहिँ आज भिडियो बनायो, किनभने कामले गरेर अलि भ्याएको थिएन। हाम्रो चाहिँ बुहारीको बेबी सावर हो, अनि हामी सबैजनाले यस्तो स्काई कलरको ड्रेस सिलाएको छ। सो उनीहरू चाहिँ आएको छैन, अनि हजुरहरूलाई सबैजना आएपछि चाहिँ चट्ट पारेर देखाउने छु। कति जानु लाग्यो भने सबैजना देखेको चाहिँ छ कि छैन, मैले चाहिँ ब्याक क्यामेराबाट भिडियो बनाएको छ है। सो पहिला चाहिँ यहाँ यता यता थियो बेबी सावर मनाएको, पिङ्क कलरमा बनाएको थियो। अहिले चाहिँ पार्ट 2 रे, अहिले चाहिँ यतातिर छ है। सो अब हामी चाहिँ उतै पुगेर देखाउँछ। हामी चाहिँ बर्गर हाउसमा गएर मनाउनु लागेको। अस्ति नै पनि दिदीको बर्गर हाउसमा गएर मनाएको थिएँ, अहिले चाहिँ त्यो बर्गर हाउस चेन्ज भएको सबैलाई देखाइदिएँ ल। सो गाइज, हामी चाहिँ बेबी सावर मनाउनुलाई, उसको बेबी सावर चाहिँ मेरो बुहारी हो है, बुहारीको बेबी सावर मनाउनुलाई जानु लागेको छ। सो अब उतै पुगेर देखाउँछ। हामी चाहिँ भरततालको रेस्टुरेन्ट, ए रेस्टुरेन्ट के अरे, रेस्टुरेन्ट डबल एक्स होटलमा छ। अब भनौँ न जे छ त्यही नै। ल हामी चाहिँ हिँडेको, हाम्रो गाइजहरू, हाम्रो यहाँ कार चाहिँ एकदम रेडी छ है। हाम्रो दाइ रेड कलरको कारमा जानु लागेको छ। हाम्रो गाइजहरू पस्नु पस्नु, यहाँ हाम्रो दाइलाई पनि देखाइदिउँ न है। हामी चाहिँ वहीँ पुगेर देखाउने छु हजुरहरूलाई। सो गाइज, हामी चाहिँ यहाँ बर्गर हाउसमा आइसक्यो। यो बर्गर हाउसको नाम चाहिँ डबल एस। पहिला चाहिँ बर्गर हाउस सिम्पलै थियो। सो अहिले चाहिँ डेकोरेसन गरेर अर्कै चेन्ज बनाएको छ। हामी चाहिँ पहिलोचोटि आएको, सबैजना आइसक्यो। यहीँ नै पाउँछ नाङ्लो सेट पनि, हजुरहरू आएर खान सक्नुहुन्छ। ल जाउँ जाउँ जाउँ। यसरी त नदेख्छ होला खोइ तिमीहरू। ल भित्रभित्र खेल्ने ल। ल फेस पनि दिएको छैन हाम्रो बेबी सामान। गाइज, हामी चाहिँ यहाँ सामान रेडी गर्नु लागेको। यहाँ गाइजहरू चाहिँ रेडी गर्दैछ। धेरै त्यस्तो विधि डेकोरेसन चाहिँ गर्ने होइन, हल्का मात्रै गर्ने हो। सो यहाँ गाइजहरू फुल लाउँदैछ। बेबीको को को रे अहिले म भन्नुपर्छ। यहाँ चाहिँ अब भिडियो गर्नुभन्दा पहिला यहाँ काम सुरु गर्नु पऱ्यो है। मैले टिकटक रिङ लाइट लिएर आउने भनेर भनेको, त्यो चाहिँ ल्याउनु पाएन, कस्तो देखेको। यहाँ तयार गर्दैछ। ल अब चाहिँ स्टार्ट हुन लाग्यो। बेबी गर्ल अघि नै बनाउनु भएको हुन्थ्यो नि बा, यत्रो बेलुन भएर हेर यहाँ।
एकछिन वेट गर्नु न है, म्युजिक बजाइदिन्छु क्या।
डेक बजाइदिने रे, फेरि यहाँ कपिराइट लाग्छ होला।
त्यति साह्रो हतार नगरिदिनु न।
ए अब गाना बजेर कपिराइट लाग्छ। उता बस्नु पर्ने होला नि त। काटो ल काटो।
Open the book, let your mind take. Open the book, let your mind take flight.
भयो। केक खाँदैछ है सबै चाहिँ। कपिराइट लाग्छ, धेरै चाहिँ देखाउनु पाएन। सो यहाँ डेक बजेर ल हाम्रो चाहिँ केक कटिङ भएर मनायो। अब हामी चाहिँ माथि जान लागेको खाना।
बेबीको मम्मी ठुलो मम्मी केही पनि भन्नु भएन त।
यो अहिले म भन्ने।
माथि भन्नु, मलाई पनि बोलाउनु ल, त्यो बेला म भिडियो गर्छु ल।
A few moments later.
Hello, म चाहिँ बेबीको दिदी। हेलो, म चाहिँ बेबीको आमा। आउनु।
हेलो, म चाहिँ बेबीको ठुलो मम्मी।
म पनि हुनेवाला बेबीको ठुलो मम्मी।
म पनि हुनेवाला बेबीको ठुलो मम्मी।
म चाहिँ हुनेवाला बेबीको मामु। ल आउनु ल।
सो गाइज, हामी चाहिँ अहिले भिडियो सुट भइरहेछ है। कस्तो काली साली यस्तो देखिरहेछ। ल यहाँ दुईजना चाहिँ फोटो सुट हुन लागिरहेछ। सो यहाँ।
हामी चाहिँ अलिअलि फोटोसुट गरेछ। अब क्यामेरामा बनायो भने चाहिँ त्यो पेज पछि फेसबुकको पेजमा लगाइदिन्छ अरे। अनि सो त्यही भएर हामी चाहिँ यहाँ माथि आफ्नै मोबाइलबाट खिचिरहेको छु। सो ल अब अहिले आमा छोरी डान्स गर्नुपर्छ। हरू पनि आउनु होला डबल एस क्याफे एन्ड रेस्टुरेन्टमा। ल सो हामी चाहिँ आज फर्स्ट पहिलोचोटि आएको छु, अरूहरू चाहिँ सबैजना आइसक्यो होला है।
A few moments later.
So guys, हाम्रो डिस चाहिँ यहाँ आइसक्यो, हाम्रो गाइजहरू पनि यहाँ बसिसक्यो है। हेलो बेबी सर, म यहाँ एकछिन ल।
एकदम रमाइलो।
कस्तो लाग्यो भन त ल?
एकदमै धेरै खुसी लागेछ है। अब सबैसँग मिलेर केही चाड मनाउन आउँदा एकदम खुसी।
खुसी, मन खुसी भयो नि?
एकदम खुसीले गद गद गद, खुसीले गद गद गद।
ए बा, कुनाले गद गद हो त?
अब चाहिँ हामी सुरु गरौँ कि?
ल अहिले त अलिकति यस्तो गरौँ। सो गाइज, हामी चाहिँ खानालाई रेडी। ल चेस गरौँ ल। हो, ए यताको रहेछ, रङ नम्बर रहेछ ल।
बरु गिलास माथि गर्दा चाहिँ बरु क्यामेरा राम्रो आएर
यस्तो गर्दा ए
हेर्नु।
ल फर्स्ट बाइट खाएँ है, chowmein, chicken chowmein.
Chicken chowmein first bite खाएँ गाइस। म यो पनि चेस नगर्ने, त्यहाँ चेस गरौँ न हौ।
A few moments later.
धेरै मिठो लाग्यो।
ल
यता बोल्नु।
खाएर देखाउनु त ल उस्ताजी। पुरै छानबिन भइसक्यो यहाँ। ल पहिलोचोटि खाएको नाङ्गो सेट खान आयो। हजुरहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ है, डबल एस क्याफे एन्ड रेस्टुरेन्टमा। हामी पनि खाएर ट्राई गरेँ है। बेबी सावर सबै मनाउन आउन सक्नुहुन्छ हजुरहरू। हामीले चाहिँ खाएर सकिन लाग्यो। अब खाने यसो भिडियो बनाउँछु होला, अनि त्यसपछि घरतिर जाने। खाने बेलामा धेरै भिडियो गर्नु हुँदैन क्या। हेलो गाइस, त्यता चाहिँ फोटोसुट भइरहेछ है। सो हामीले चाहिँ खाइसक्यो, अब हामी चाहिँ तल एक दुईवटा भिडियो बनाउँछौँ, अनि त्यसपछि घर जाने, अटोलाई बोलाउनु पऱ्यो। अनि हामी चाहिँ यहाँ माथि बसेर खाएको, तल बसेर खानलाई चाहिँ अब त्यहाँ डेक बस्छ अनि कपिराइट लाग्छ, त्यही भएर भिडियो बनाउनलाई अलि ऊ हुन्छ नि त, कपिराइटहरू लाग्छ। अनि त्यही भएर सो जति देखाउन सकेँ त्यति नै देखाएँ, धेरै चाहिँ त्यति देखाएको छैन, धेरै त्यो बब्बाल तालले पनि मनाएको होइन, सो सिम्पलै मनाएको। अब त खुसी लाग्यो लागेन तिमीलाई?
मलाई धेरै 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 खुसी लाग्यो भनेर यता आएको है। धन्नै थुक्लै सर्केन।
खुसी लाग्यो, एकदम खुसी छ नि?
धेरै खुसी एकदम।
ल ल ल, फेरि पनि अझ दुई तिनजना मान्छेहरू छ, अझ फेरि बेबी सावर मनाउनु पाऊ है। मेरो बिहे नहुँदा नहुँदा गाइजहरू, म बिहे गरेर गएँ भने त फेरि अब मेरो बुढाले आउन दिन्छ कि दिँदैन, सो बिहे चाहिँ गर्दिनँ। हजुरहरू चाहिँ बिहे गरेर गइहाल्छ भनेर चाहिँ नसोच्नु होला। सो अब चाहिँ हामी तल गएर एक दुईवटा भिडियो बनाउँछौँ, अनि चल बेटा ले ले सेल्फी ले भन्दै हामी चाहिँ घर जाने। ओ एभ्री वानहरू ल जम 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 ल आउनु
चाँडो भयो।
आउनु ल आउनु, चाँडै भयो त। सो मैले चाहिँ मेरो ज्याकेट यहाँ ल्याएको छु है, हजुरहरूलाई पछाडिको नजारा पनि देखाउँछु। चाहिँ रहेको छ हाम्रो परताल। ए यहाँ पनि बसेर खानालाई मिल्छ, तर हामी चाहिँ त्यो भित्र बसेर खाएको। सो गाइज, अब हामी चाहिँ यहाँ भिडियो बनायो, फोटो खिच्यो, अब हामी चाहिँ घरतिर चल्दिएको है। ल
हामी चाहिँ अब घरतिर
मेरो ज्याकेट टिप्दैन बिचरा, मेरो ज्याकेट यस्तो हाल यस्तो छ है। ल ल ल, हामी चाहिँ हिँडेको गाइजहरू, मजाले घुम्यो खायो। हाम्रो बर्गर हाउस चाहिँ अलि उता, योभन्दा अलि उतातिरको। ल हामी चाहिँ दाइ आउनु भएको छैन नि, अलिअलि बिस्तारै हिँड्दै गर्नु पऱ्यो है।
सिजनले पनि हेरेछ है यहाँ।
हेलो मधेसी, हेलो। खोइ नगर्ने नगर्ने। ल
कान्छीलाई।
सबैजना यति, हामी चाहिँ छजना टिम आएको थियो है। अझै दुईजना टिम छुट्यो यहाँ, एकजना हाम्रो नौलो हाम्रो भाउजू आउनु भयो। सो खुसी लाग्यो है, र मजाले रमाइलो नै भयो। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। अब हाम्रो चाहिँ अटो आउँदैछ अरे, हामी चाहिँ एकछिन हिँडेर जानु लागेको। हाम्रो माइजू र के अरे छोरी चाहिँ छुट्यो।
यसपालि पनि आइन आयो भने ग्रुप नाचौँ भनेको।
पहिलोचोटि बेबी सावर चाहिँ यहाँ मेरो दिदीको गरेको थियो। सो सेकेन्डचोटि चाहिँ मेरो बुहारीको। अब थर्डमा चाहिँ कसको हुन्छ थाहा छैन है। सो बाँकी नै छ, कोसिस जारी नै छ, अहिले चाहिँ भएको छैन है। भिडियो हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
होला एनजी भ्लगलाई।
है साथीहरू, हाम्रो कार आइपुग्यो है। हाम्रो दाइ पनि यता आइपुग्नु भयो। अब हामी चाहिँ चल्दिएको घरतिर। मेरो सिट चाहिँ यहाँ छ है। ल ओ गाइजहरू, बाई बाई गरिदिनु ल। अँध्यारै भएछ ल। अब चाहिँ घर पुगेर देखाइन्न। सबैजनालाई कराउँछ भनेर गाइस भित्र कारभित्र छिर्सक्यो। ल अब हामी पनि गएको, अब घर पुगेर चाहिँ देखाउँदिनँ होला। मार्छ नराम्रै भए पनि राम्रो मानेर हेरिदिनु होला। Bye bye guys.